साथीहरू सबैलाई फेरि स्वागत छ मेरो अर्को यो त्रिशुली सिमलतालको अर्को यो ११औं दिनको चाहिँ अपडेट भिडियोमा। मैले ८औं दिनसम्म को अपडेट मैले दिएको थिएँ, त्यसपछि मैले दिन सकिनँ किन भन्दा घरायसी विविध कारणले म आउन सकेको थिएन। र ११औं दिनसम्म आइपुग्दा केही प्रगति भएको छ। किन भन्दा यो चेन पुली लाउने जुन काम छ नि, यसको डाइरेक्सन पनि अहिले चेन्ज भएको छ। यो चाहिँ मैले पनि यो टायर कान्छा त्यो दाइलाई चाहिँ उहाँ हुनुहुन्छ, उहाँलाई मैले त्यो पनि सजेसन एकपल्ट दिएको पनि थियो क्या। किन भन्दा पहिला यो थियो, यो डाइरेक्सनमा थियो क्या, यताबाट तानिएको। त्यो हुँदाखेरि के हुन्छ नि, यहाँ यो हाइट छ क्या होइन, यो एसएस त्यो ट्विचन रोपहरू यहाँ टच भएको थियो भने चाहिँ स्ट्रेट चाहिँ तानिएको थिएन है। र अहिले चाहिँ हिजोबाट केही थप चाहिँ जनशक्तिहरू चाहिँ भनौँ न त्यो यससँग चाहिँ अब जानकार भएको व्यक्तिहरू आएपछि यो डाइरेक्सन चेन्ज गर्नुभएको छ। अहिले ठ्याक्क अहिले यतापट्टि लगाएको छ, हेर्नुहोस् है। अब यो बेल्टहरू यतापट्टि लगाएको छ, यो ट्विचन यता छ, यसरी लगाइएको छ है। चेन पुलीलाई चाहिँ यसरी सपोर्ट गरिरहेको छ, हेर्नुहोस् है। यो तलपट्टि काठको चाहिँ यो अचानो जस्तो हो, अनि त्यो माथि चाहिँ चेन पुली राखेको छ। त्यो भयो भने यो चेन पुली चाहिँ लच्किन पाएन। अनि यसरी यो डाइरेक्सनमा चाहिँ लगाएको छ, हेर्नुहोस् है। दाइ नमस्ते। दाइ सन्चै हुनुहुन्छ? ल खुसी लाग्यो, अलिकति प्रगति भएछ है। डाइरेक्सन यो चेन्ज गर्नुभएछ नि त तपाईँहरूले, यताबाट तान्नु भएछ क्या। हल्लियो है बस मजारी। होइन हुन्छ, यति भएपछि अलिकति आशा पलायो क्या धेरै। ल बसको भाग चाहिँ अब यो हुन त यो पहिलाको भन्दा धेरै खाल्टो खनिएको छ, गहिरो पनि भएको छ। यताबाट पानी चाहिँ पटक पटक रसाएर आइरहेको छ क्या यताबाट, त्यसले गर्दा पानी फाल्ने क्रम पनि जारी नै छ। यो जारी राख्नु नै पर्छ, किन भन्दा यहाँ पानी भरिराख्यो भने काम गर्न गाह्रो हुन्छ। र हेर्नुहोस् यसरी बसको पहिलाभन्दा भागहरू चाहिँ देखिएको छ, हेर्नुहोस्। यो हो गणपति डिलक्सको, जसमा चाहिँ सवार थिए 38जना, 5जना चाहिँ जोरपट्टिबाट अनि 22जना कलङ्कीबाट, अनि मुगलिन आइसकेपछि 11जना, जुन बस चाहिँ काठमाडौँबाट चाहिँ गौर जाँदै थियो। 38जना सवार थियो चाहिँ बस गणपति डिलक्समा चाहिँ। यसरी 28 असार 2081को दिन चाहिँ बिहान 3:30 बजेको बिहान चाहिँ यहाँबाट चाहिँ यो स्थानबाट, यो हेर्नुहोस् है, यो अहिले देख्न सक्नुहुन्छ, यो स्थानबाट चाहिँ खसेको थियो बस है। एउटा चाहिँ अर्को थियो एन्जल ट्राभल्स भन्ने, जुन चाहिँ वीरगन्जबाट काठमाडौँ जाँदै थियो, जसमा चाहिँ थियो सवार 27जना, भनेपछि जम्मा के हो 65जना, 65जना दुईवटा बस मिलाएर थियो भने 3जनाले चाहिँ पौडी खेलेर चाहिँ आफ्नो ज्यान बचाउनु सफल हुनुभएको थियो भने 26जनाको चाहिँ सद्गत भएको थियो। र बाँकी रह्यो 36जना, 36जना चाहिँ अझै पनि चाहिँ बेपत्ता नै छ। र यो बसभित्र सम्भवतः यो बसमा 38जना सवार थियो। अब यो भित्र मांसपेशीको भागहरू त अब फेला पर्ने कुनै सम्भावना नै नरहेपछि अब कङ्कालहरू पनि यो झ्यालहरूबाट अब निक्लेर नगएको अवस्थामा यहाँ कङ्कालहरू भेटिन सक्ने सम्भावना पनि होला। अब त्यसपछि त्यो कङ्कालहरू यदि भेटियो भने शनाखत होला, डिएनए टेस्ट होला, त्यसपछि प्रशासनले के गर्ला अब त्यो हामीले भन्न सकिने कुरा भएन अहिले। त्यसले गर्दा अहिले चाहिँ अब केही आज ११औं दिनसम्म आइपुग्दा चाहिँ अलिकति सम्भावना, अलिकति आशाहरू चाहिँ पलाएको छ। हेर्नुहोस् है, किन भन्दा बसको भागहरू यति पनि देखियो। र तपाईँलाई योबाट निकालिएको बसका चाहिँ अरू यो ठ्याक्कै यो पार्ट्सको नाम चाहिँ मलाई थाहा भएको छैन। यो जुन छ नि यो बसको यो एयर ट्याङ्क होला मेरो विचारमा। यो दुईवटा एयर ट्याङ्क चाहिँ छुट्याएर निकालिएको छ। तपाईँ देख्न सक्नुहुन्छ है, एयर ट्याङ्क हो यो, निकालिएको छ छुट्याएर। एयर ट्याङ्कै भन्छ होला मेरो विचारमा होइन यो। ल अहिले चाहिँ यसरी दिशा चाहिँ यो टुइचनको यसको चाहिँ दिशा परिवर्तन, यो चेन ब्लकको चाहिँ चेन पुली ब्लकको चाहिँ यसरी दिशा पनि फेरिएको छ। हिजोबाट नयाँ टेक्निसियनहरू प्रविधि यो सम्बन्धी अब केही जानकार व्यक्तिहरू आइसकेपछि र तिन ठाउँबाट, एउटा दुईवटा अनि उतापट्टि तिन ठाउँबाट चाहिँ यसरी तानिएको छ र त्यहाँ गएर रुखमा चाहिँ ठुलो रुखहरूमा चाहिँ यसरी फसाइएको छ। हाम्रो टायर कान्छा दाई अर्थात् सन्तबहादुर बराली, उहाँले चाहिँ 5 दिनभित्र म चाहिँ निकालिदिन्छु भन्नुभएको थियो। तथापि अब मुखले भने अनुसार त भयो होइन, तर पनि उहाँको सङ्घर्ष एकदम जारी नै छ। उहाँको चाहिँ मस्तिष्कले भ्याएसम्म, उहाँको चाहिँ आइडियाले भ्याएसम्म उहाँले बारम्बार कोसिस गरिरहनु भएको छ। हेर्नुहोस्, उहाँलाई चाहिँ सरकारले चाहिँ सम्मान चाहिँ गर्नुपर्छ भन्ने लागेको छ। र जे 5 दिन भन्नुभयो पनि आज 11 दिनौँसम्म आइपुग्दाखेरि यतिको प्रगति भएको छ। यसलाई चाहिँ हामीले उहाँको यो कोसिस, उहाँको यो योगदानलाई हामीले कदर गर्नै पर्छ। आज चाहिँ अलिकति थोरै नै छ जनशक्तिहरू। हेर्नुहोस्, मैले देखाउनु चाहिँ 1 2जना 3जना 4 5 6जना, 6 3 9 10, 10 चाहिँ 20 जनाको हाराहारीमा चाहिँ यहाँ कामदारहरू छन्, टेक्निसियन। यो चाहिँ यो जग, यो 10 10 टनको चाहिँ क्यापेसिटीको जगहरू है यो। यो फ्युल ट्याङ्क हो क्या यो है? डिजल ट्याङ्क हो यो? हो? ल, डिजल ट्याङ्क पनि यहाँ रहेछ। ल हेर्नुहोस् है, डिजल ट्याङ्क पनि निकालिसकियो।
त्यो लाइनमा अघि के भने सुनेको थिएँ।
त्यो डिजल ट्याङ्क छ नि, त्यो भित्र केही थियो र डिजलहरू अरू केही थियो?
हजुर, थिएन कहाँ यत्रो 18 महिना खोलाले यसरी बड्काउँदै ल्याएको चाहिँ पल्टिँदा त भ्याङ्गै तेल सकिन्छ।
थिएन है केही पनि। अन्त यत्रो एक 18 महिनासम्म त अनि कहाँबाट कहाँ पुगेको थिएन। त्यो बिर्को खुल्लै थियो होला होइन, कहाँ कहाँ पुग्यो नि अब।
पल्टिँदा त भ्याङ्गै जान्छ अनि डिजल चुहिहाल्छ पल्टिँदा त।
हो, त्यो चाहिँ गणपति डिलक्सको त्यो डिजल ट्याङ्क है साथीहरू। ल, यहाँ हाम्रो चाहिँ एपिएफ र जनपद प्रहरीका साथीहरू चाहिँ खाजा खाँदै हुनुहुन्छ। यसरी यो पानी तान्ने काम पनि भइरहेको छ कि तेल सकिन्छ नि फेरि।
तेल सकियो भने फेरि अर्को उपाय छैन।
त्यो मुढो त ठुलो होला नि, त्यसले होइन पहिला अड्काएको उता तान्दा
त्यही मुढोले अड्का
यो माघ महिनाभरिसम्म निक्लेन भने त फागुनबाट गर्मी सुरु हुन्छ। तपाईँ यो पम्प त अनि तातेर त फड्केला नि फेरि।
होइन, त्यो मुढा ठुलो छ होला नि। त्यही
त्यो हाँगा होला है, त्यो अहिले काटिरहनु भएको छैन, हाँगा होला त्यो।
एउटा हाँगा काट्यो, त्यसको मुनिको काट्यो, त्यो ठ्याक्कै ब्रेक ड्रम बसेछ कि
ए
पहिला उत्तरपट्टिबाट चेन पोलीले तान्दाखेरि त्यसले अड्काएको हो नि।
तान्नै नसकेको नि यहाँ छ त्यसको।
हो, यहाँसम्म छ ठुलो छ, त्यो रुखै नै हो त्यो।
अब सरहरूलाई भन्दाखेरि मान्नु भएन।
के भन्नुभएको थियो तपाईँले?
हाम्रो इन्जिनियर सरहरू आउनुभएको थियो नि चौधरी सरहरू, अड्काउँछ काटौँ यो भनेको ससरो सरहरूले हामी काटिदिन्छौँ भने हिजो पनि मिसिन ल्यायो बस
अँ ए त्यो आरी थियो त अनि छैन, आरीले खर्र जान्छ त
एउटा चक्काको भागै त्यसले चाहिँ रोकेको क्या,
भनेको मैले।
त्यो रुखले। अँ
अस्ति आउने चौधरी सर
यो धुरा नै रोकेको क्या त्यसले पाइपसँग होइन।
हो अँ
मेरो दिमाग आधाभन्दा बढी
त्यो मुढा ठुलो छ कि टपो,
अँ त्यो आरी थियो त अनि कहाँ लग्छ त्यो आरीले काट्दै नि हुन्थ्यो त अनि।
त्यो गुर्र गर्ने त्यो छ नि, त्यो पेट्रोलवाला आरी।
अँ अँ त्यसले काट्दै त भइहाल्थ्यो, यत्रो बन्चरो हान्नै पर्दैन नि।
यो अलि ठुलो मोटरको ल्याउने र चाहिँ खन्ने हो भने त यो खनेरै भ्याउने रहेछ यार।
नजिक छोरी बस्छ।
यो सानो जेन्टर भएर नि हो कि होइन।
हो हित्रो छ त अनि। अनि
अनि तपाईँ 50जनाले खन्ने हो भने त धेरै नै निक्लिँदो रहेछ नि त, के कसो होइन।
जान्छ नि भने हुन्छ क्या। हो यो तरिकाहरू नपुगेर नै भएको छ कि।
यो जेन्डर पनि सानो भयो कि, जेन्डर यत्रो जेन्डर छ, यता एकैछिन सकिन्छ पेट्रोल।
यत्रो त्यही त मैले सुरुवात त्यो कहिले त पेट्रोल सकिया सकै गर्छ त अनि सकिन्छ फेरि अर्को पेट्रोलै छैन फेरि।
अँ होइन र? अँ म हो त्यो पहिला दुई तिन दिन दुईवटा जेन्डर चाहिन्छ।
अँ हजुर दुईवटा त चाहिन्छ क्या तपाईँ, दुईवटा या तिनवटा चाहिन्छ।
20-25वटा बेल्चा भएको भए त्यति बेला युनिटी पनि धेरै
हजुर, धेरै धेरै भयो त्यति बेला।
यो पम्प चाहिँ एपिएफले ल्याउनु भयो कि हजुरले ल्याउनु भयो? हजुरहरूको हो? अनि दुईवटा जति त हुने कस्तो यार, यो साह्रै टुरा पारा भयो क्या। यस्तो पम्प यार सुरुबाटै बिचरा यो खुद्या चलाउँदा चलाउँदा पेट्रोल सिधै ढाँड छैन, पेट्रोल बन्द रह्यो अस्ति नै होइन।
हो नि, हो झन् त त्यतापट्टि बालो पुरिदिएर अहिले रसाउन छोड्यो क्या हो यार, यतापट्टिबाट मात्रै रसायो, उताबाट पानी आउँथ्यो नि त।
यस्तो नि यार। हो मान्छेले मात्रै उफ्रेर हुँदैन क्या, अलिकति कि न्यूनतम के अरे प्रविधिहरू पनि अलिकति उपलब्ध हुनुपर्छ क्या।
यसो गर्नुपर्ने हो कि तनहुँको जिल्ला प्रशासन र अनि यताको चाहिँ ले लगानी गर्नुपर्छ कि यस्तो हेरेर मात्रै आएर भयो र भने होइन र?
अब होइन कोअर्डिनेसन पनि छ कि छैन कुन त खै भएन। हो एक दिन हेर्न आयो गयो सिधै। अब यो खै मेन
कहाँ म जिम्मा लिन सक्ने
देशको चाहिँ मिडियाहरूमा त समाचारै देखिनँ मैले त। अब सबै अहिले निर्वाचनको उसमा चाहिँ त्यो ध्याउन्नमा छ, यस्तोमा यस्तोतिर कहाँ ध्यान जान्छ यार।
अँ छ, केन्द्रित छ। अनि यो त सम्भवै छैन यो त्यो अस्तिको आरी थियो नि होइन, त्यो पेट्रोलवाला त्यस्तो
सम्भवै नभएको कुरा हो क्या सर।
दाइ त्यो घर आरी थियो नि खै त, जसको भयो भने यो त काट्ने हुन्थ्यो नि त। अनि त्यो रुख काटेपछि त्यो काट्नलाई के फरक पर्छ त?
यहाँ किल्ला ठोक्ने चिल्यो भनेको कति चाँडै
यो मिडियामा बन्चरो हानेको थियो नि, बित्तिकै कमेन्ट यस्तो आउँछ नेपालको अवस्था भनेर आउँछ कि।
साँच्चै हो क्या? हो ल हेरौँ न यो सामान कहाँबाट यार।
यो ठोक्न पाएँ, यो भत्किन्छ क्या, यो भत्क्यो भने आज दिनभरि सब
त्यो के भयो भने सर, नारायणीमा चाहिँ बाँध बाँध्यो, अगाडि पनि बाँध्यो पछाडि पनि बाँध्यो, बिचमा जङ्गल पऱ्यो, त्यहाँ चाहिँ बाँधिएन। किन भन्दा त्यो जङ्गल चाहिँ निकुञ्जको अन्डरमा पर्छ भनेर छोडिदियो क्या। अब अगाडि पछाडि बाँधेर के अन्त बिचबाट त छिर्यो नि त, जङ्गलमा छिरेपछि त अब त्यो बनाएको नि त भत्किहाल्छ नि। अब यो ठ्याक्कै त्यस्तै त्यस्तै भइरहेको छ यहाँ।
अब अर्को नि यो सबै काट्नुपर्छ क्या।
10-15 दिन भइसक्यो, यति हुँदासम्म पनि अझै पनि हुन्छ भनेर चाहिँ गरिरहने मान्छेहरू त्यसै मूर्ख।
अँ
अब हामीलाई त अब बाध्यतै हो सर होइन। अब
बाध्यता हो तपाईँ।
तपाईँहरूलाई खटाइदिएपछि
तर यस्तो छ यो
हाम्रो पनि त गर्ने ठाउँमा त हामी मरेर गर्छौँ नि, हुनै
हो नि,
एकदम गर्नुभएको छ होइन।
नसक्ने कामहरू हेर्नु सर, गर्ने के भन्ने
त्यो भएन भने
तपाईँहरूलाई त
जति बाल्न थाल्यो त्यति
प्रविधि पनि चाहिन्छ क्या, यो मान्छेले मात्रै
स्यालुट गरेको छ,
हुन्छ।
उच्च गरेर हुने कुरो होइन नि।
तर राज्यबाट जुन एउटा चाहिँ तनहुँको
बलले हुने काम भए भए जमाना भइन्छ क्या सर, यो चाहिँ छैन।
के के चिज भनौँ न, यो अब यहाँनिर भौतिक सामग्री ल्याउन असम्भव त छ, तर पनि जनसङ्ख्या काट्दै टुक्रो टुक्रो गर्ने यो जुन ग्रेडरले हानेर टक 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 ग्राइन्डर।
त चट चट टुक्रा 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 बनाएर निकालिदिने, पानी तान
यो यसरी चाहिँ सशस्त्र प्रहरी जवानहरूले चाहिँ यहाँको यो बालुवा चाहिँ निकालेर फाल्ने काम गरेको छ, गर्दैछ। ल हेर्नुहोस्, यो हाम्रो देशको प्रविधि भनेको यस्तै हो, बडा टिस लाग्दो छ, टिस लाग्दो छ, टिस लाग्दो छ। हेर्नुहोस्, 3 3 6 7 काम गर्ने 8-9 जना छन्। अनि हेर्ने, भिडियो बनाउने, खिच्ने त्यसको डबल त्रिपल छ, त्यो मध्ये म पनि त्यस्तै छु है।
हेलो हेलो, आउँदै म
त्यो हाँगा त छिना छैन त है, ऊ त्यो ध्यानको हाँगा के त्यो काठ ल आयो।
माथिको सिँढी खोलिदिनु,
त्यो फ्याट त त्यो माथिको मात्रै निक्लेला नि, फेरि त्यो टायर उछिटेर लाग्ला नि फेरि। ल त्यो हल्लिरहेछ, हल्लिन त किन मुभ त भइरहेछ।
गर्न पाएको जमाना भ्याउँथ्यो
भ्याउँथ्यो।
यो अगाडिपट्टिको जुन दुईवटा पाङ्ग्रा जोड्ने त्यो साफ छ नि त्यहाँ, चेन चाहिँ फसाएर त्यो चेन पुलीले तानियो, त्यो अलिअलि आयो। अब बसको पुरै भाग आएको होइन कि खालि त्यो साफ छ नि व्हिल हो, त्यो रिङ भएको साफ मात्रै त्यहाँ आइरहेको छ क्या।
जमानाको मान्छे अब त्यही अनुसार गर्थ्यो भन्ने कुरो।
यो छ नि, यो चाहिँ यो साफ अगाडिपट्टिको यो, अनि यो व्हिलको चाहिँ यो पाङ्ग्राको चाहिँ रिङ, यो चाहिँ अलिकति सरिरहेको छ। यो उहाँहरूले चेनले तानिरहनु भएको छ नि, अब सर्नुपर्ने चाहिँ यो पुरै बस हो होइन। अनि यो चेन पुली ब्लक छ नि, यो चेन पुलीको यो पनि कहिले स्लिप हुन्छ क्या तपाईँको, त्यो भित्रबाटै व्हिल हुन्छ होइन, यो छड्की गरेर तान्नु भएको छ भने त्यो चेन पुलीको त्यो भित्रको जुन व्हिल हुन्छ, व्हिललाई ठाउँ छोडेर निक्लेपछि त्यो फस्ने गर्छ क्या, अनि तान्नलाई पनि गाह्रो हुन्छ।
माथिको यो खोलेर फेरि माथिकोले तानेर अलिअलि हल्लाइदिनु दाइ।
यो गणपति डिलक्समा चाहिँ 38 जना सवार थियो होइन।
यो खोलेर फेरि माथिको तानेर अलिअलि हल्लाइदिनु, यसलाई लुज गर्ने अनि माथिकोले तान्छ तल माथिको तान्छ।
38 जना मध्ये अब दुईवटा बस गरेर 65 हो। 65मा चाहिँ 26 जनाको शनाखत भएको र 3 जना चाहिँ जीवितै पौडी खेलेर ज्यान बचाउन सफल हुनुभएको थियो भने अझै 36 जना हो। अब ठ्याक्कै यो बसमा रहेको कतिजनाको शनाखत भएको, त्यो 3 जना जो चाहिँ पौडी खेलेर ज्यान बचाउनु भयो त्यो 3 जना यसको हो कि या अर्कोको हो, त्यो ठ्याक्कै छैन। म यसको विवरण थाहा पाउने बित्तिकै यहाँहरूलाई चाहिँ भन्नेछु। अहिले चाहिँ अब यस्तै उहाँहरूले चाहिँ भरपुर प्रयास चाहिँ गरिरहनु भएको छ कि। ल हेर्नुहोस् है, यो कति पर्सेन्ट निक्लियो होला त, ल भन्नुहोस् त। यो लगभग 25-30% जति भाग चाहिँ निक्लेको छ बाहिर। भूतले भित्रबाट तान्ला नि फेरि आएको छ समातेर है।
तान्नै सकेन। यहाँ माथि काटिदिनु यहाँ पुग्न छ। टायर त छैन कि यसमा? टायर छ र यसमा छैन।
अब यहाँ पानी तानेर चाहिँ अब यो पानी तानेर लगभग सक्यो। सकेपछि फेरि के भने पानीको चाहिँ भर्ने क्रम फेरि जारी छ है। अब यहाँनिर यो चेन पुलीको चाहिँ यो लुज गर्ने काम भइरहेको छ। यो लुज गरेर चाहिँ फेरि उहाँहरूले चाहिँ यो डाइरेक्सनहरू मिलाउने अरे होइन। यसरी यो खाल्टो चाहिँ यो तपाईँलाई फेरि नै भने मैले, यो बसको चाहिँ लगभग 20-25% भाग निक्लिएको छ। तर यो चेन पुली लगाएर या त यो लगाएर चाहिँ यिनीहरू लगाएर चाहिँ माथि आएको होइन, बस सरेको होइन। यो खाल्टो खन्यो, खाल्टो खन्दै जाँदाखेरि गहिरो हुँदै जाँदाखेरि यो बसको भागहरू बाहिर देखिएको हो। यसरी चाहिँ हामी बुझौँ। आज ११औं दिन हो। 11 दिनसम्म आउँदाखेरि प्रगति भनेको त यही नै हो। हिजोबाट उहाँले चाहिँ डाइरेक्सन चेन्ज गरेर यो 3 ठाउँबाट चाहिँ यसरी चाहिँ उहाँ त्यो रुख ठुल्ठुलो रुखमा सपोर्ट लिएर चाहिँ यतापट्टि यो कपडाको बेल्ट, नाइलन बेल्ट र बाँकी यो क्रिचन एसएस रोप लगाएर चेन पुली फसाएर चाहिँ यसरी तान्ने काम गरिरहनु भएको छ। हामी सधैँ चाहिँ आशावादी रहौँ कि उहाँहरू चाहिँ सफल होस्। उहाँहरूले सफल भयो भने हामी पनि सफल भएको जस्तै हो। किन भन्दा कति चित्कारहरू यो बसभित्र लुकेको छ र उहाँहरूको चाहिँ चित्कार सुन्न नपाए पनि उहाँहरूको परिवारहरूले चाहिँ कम्तीमा हड्डी कङ्काल भने नि भेटियो भने सन्तोष गर्न सकिन्छ भनेर चाहिँ कति साथीहरू हुनुहुन्छ, तराई मूलका साथीहरू हुनुहुन्छ। किन भन्दा यो बस तराई चल्ने बस भएकोले तराई मूलका चाहिँ आफन्तजनहरू पनि यहाँ हामी देखिरहेका छौँ है। हेर्नुहोस्, त्यसले गर्दाखेरि कम्तीमा यो बस निकालियो भने कतिभित्र कङ्कालहरू भेटिन्छ, त्यसको शनाखत गर्न सकियो र डिएनए टेस्ट या के के टेस्टहरू गरेर चाहिँ शनाखत गरियो भने कम्तीमा त्यो परिवारले एउटा मेरो चाहिँ परिवार, मेरो चाहिँ बालबच्चा, मेरो श्रीमती होइन मेरो बुवा आमाको चाहिँ यसरी त्यहाँ फस्यो, बस फस्यो र बसमा बस त्यसरी त्यहाँ फस्यो र बसभित्र चाहिँ त्यसरी चित्कारसहित चाहिँ मृत्युवरण गरेर आज चाहिँ कङ्कालको अवस्थामा आयो भनेर उहाँले चाहिँ अब एक किसिमको सतीगति एउटा आत्म एउटा सन्तुष्टि के अबदेखि चाहिँ छैन है, एउटा आशा जुन हुन्छ नि त्यो आशाको चाहिँ दहिलो हुन्छ क्या। त्यसले गर्दाखेरि यो बस सकेसम्म चाहिँ चाँडै निकाल्न चाहिँ सफल भइदियो हुन्थ्यो भन्ने हामी चाहिँ कामना गरौँ। र सम्बन्धित निकायले चाहिँ तदारुकता साथ चाहिँ यसमाथि चाहिँ अलिकति ध्यान दिनु पर्यो र त्यो किसिमको प्रविधिहरूको पनि व्यवस्था गरिदिनु पर्यो क्या।
बेल्ट।
टाइफाइड छ नि, टाइफाइड होइन, एउटा बेल्चा दिनु त, टाइफाइड लगाइदिनु।
एक ठाउँमा लगेर यसरी अड्काइदियो। ए तेरिका, ओइ फिताको टुक्रो लिएन, त्यो पनि लिएर आइज। छोटो सिक्री छ हामीसँग कतै।
उतापट्टि हान्छु ल।
त्यहीँ
यो एउटा चाहिँ त्यहाँ फसाइयो है। अब यो अर्को पनि फेरि फसाउने हो है।
ल अब यो आएर त्यहाँ बाँध्नु पऱ्यो नि त।
दिनभरि प्रयास भयो, फेरि दोस्रो प्रयास चाहिँ गरिँदैछ। अलिकति यसलाई ढिला गरेर
तिनीहरूले गरेको मेरो नि ध्यान भयो।
अलिकति माथि आयो भन्ने चाहिँ कुरा भयो होइन। त्यसले गर्दा फेरि माथि आएपछि के हुन्छ भने नि फेरि यसलाई लुज गर्नुपर्छ। लुज गरेर फेरि फसाएर फेरि तान्ने काम हुन्छ क्या, त्यो मिलाएर चाहिँ।
ल अब पाइप रेडी गर। ठिकै भएको छैन ऊ पहिले पाइप ल्याएर रेडी गर, हाल्नु खोज।
के त्यो दुइटा भाइहरू हुने जहिले नि है।
यसको होइन, यो नौतनको टाइपिटको नौतनको बाँसको बुढीलाई धान्नलाई लगाएको, उतापट्टि साथीलाई पस्कला भनेर ब्राइममै पड्काइदियो। तिमीले आफ्नो ठाउँमा बलियो छ नि सिग्री मेसिन अलि उता लैजाऊ, उता ल सिग्री मेसिन उता लैजाऊ। हेरौँ कहाँ पुग्छ, मलाई पनि ठ्याक्कै थाहा हुँदैन। हो हो, त्यहाँ राख, त्यहीँ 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 पुग्यो, भेट्दैन, पुग्दैन,
भयो।
कहाँ भेटेन नि सर,
बस हो,
यत्रो छ।
यति भाग चाहिँ देखिएको छ भने अरू भाग चाहिँ अझै तल दबिएको अवस्थामा छ। र माटो कमसेकम 3-4 फिट 4-5 फिट अझै।
यो अघिकै यो अलिकति माथि निक्ल्यो है, निक्लेर तपाईँ लुज भयो नि त, अनि फेरि त्यसलाई टाइट गर्नुभयो हो, फेरि तान। अहिले तान्ने कि भोलि तान्ने? अब अहिले तान्ने? तपाईँ खाजा खाएर आउनुभयो? तपाईँ यहीँ देखेको छु त नि।
खाजा चाउचाउ खानु होला है।
आज त त्यो
वाइ वाइ चाउचाउ हो, वाइ वाइ चाउचाउ। खाजा के खानु? वाइ वाइ। अस्ति आर्मी होइन वाइ बोकाइ हिँडिरहेको छ, लाजै मर्दो छ यार। खाजा पनि कतिले दिँदैन अनि कहाँबाट एनर्जी आउँछ यार।
तन्केकै छैन कि।
यो काठ चाहिँ यो अड्किरहेको छ क्या, यो हाँगा हो नि त यो।
त्यो लायो भने तपाईँले
यो काठ पनि काटेर निकाल्न सकेको छैन कि। ल यो बसको चाहिँ कुन भागमा गएर अड्किएको छ, यो भाग अगाडि भित्र ठुलै रुख छ कि
मुखेर लायो भने त फेरि तनाउनु मिल्छ नि त सर।
एउटा पसल मेरोबाट चिया खाने ठाउँमा।
यहाँ होला खोइ। अब ए माथि माथिबाट नि हेरिरहेको छ क्या सबै, यता यताबाट मुकुन्द नागको बाटो।
जुत्ता कन्डोमलाई हाल्यो, अब एउटा पनि छोडिदिनु।
यो यस्तो हो के, बस उठेको होइन, त्यो जहाँनिर बाँध्यो नि त्यो भाग यसो सर्किएको हो क्या। जस्तो त्यो अघि नै त्यो साफ छ नि, त्यो रिङ छ नि अगाडि पाङ्राको, त्यो छेउमा राखेको छ, त्यो मात्रै ऊ भएको छ क्या। भरे त्यो भयो भने त्यो बाँकी त्यो बाटो मात्रै निक्लेला हुन्छ।
उठ्दैन यार यो गाडी यसरी।
यो माथिबाट उठाउनु पर्छ, यो अझै खन्नुपर्छ।
केटाहरू पनि छ नि अरू।
अनि उतापट्टि एउटा
मान्छेले खनेर त सम्भव छैन होला।
रुख छ नि, हाँगा छ नि,
मान्छेले खनेर सम्भव।
छैन छैन।
जति जति खन्यो उति बालुवा तल गइहाल्ने पानी।
अर्को ठाउँमा हेर्न आउने।
होइन, एकैचोटि एउटा यसो मात्रै गर्ने भने हामी पछि पछि दिन
एउटैमा
त्यो ठाउँमा भएन, अब अन्त्य ठाउँमा हाल्ने।
साथीहरू आज ११औं दिन, अब चाहिँ कामहरू बन्द भएको छ आजको लागि र हामी चाहिँ अब हिँड्यौँ। अब लाइक सेयर एन्ड सब्सक्राइब गर्न नभुल्नुहोला। हेर्नुहोस् कति सुन्दर ठाउँ छ है। तपाईँको सुन्दर मनहरूले मेरो भिडियोलाई like, share, comment and subscribe गरिदिनु होला मेरो थप ऊर्जा अनि हौसलाको लागि। Thank you so much, धेरै धेरै धन्यवाद। If you like my video, please like, share and subscribe. Thank you so much.